Everyone, it's me Manraj Vlogs. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। One second, welcome back to my channel. So आज चाहिँ ट्युसडे भएको हुनाले अनि के अरे ट्युसडे हो है। अनि ट्युसडे चाहिँ एभ्री ट्युसडे चाहिँ हाम्रो खानबारीतिर चाहिँ अलिक क्लोज हुन्छ क्या, बन्द हुन्छ भनौँ न, पसलहरू यताउता व्यापार बिजनेसहरू सबै बन्द हुन्छ। त्यसो त्यही भएर होलिडे जस्तै नै भनौँ न। अनि त्यही भएर आज चाहिँ राइडमा निक्लिन आँटिरहेको छौँ हामी चाहिँ घोर्ले झरना अरे। र आजको लोकेसन चाहिँ डेस्टिनेसन भनेको चाहिँ घोर्ले झरना हो होइन। अनि त्यही हो, उताबाट पूर्वेली राइडर ब्रदरहरू पनि आउने भनिरहेको छ। सो अलिक मिटअप पनि गर्ने हिसाबले जान आँटेको। अनि यता भाइ हुनुहुन्छ हाम्रो भाइ युवराज भाइ पनि छ मसँग चाहिँ आजको राइडमा। हाई गर्दै भाइ। त्यही हो, अब बाटोमा भेटौँ है त गाइज। सो राइड गाइज है, फाइनली हामी चाहिँ निक्लिसकेका छौँ राइडमा। अनि त्यही हो, आजको राइड चाहिँ घोर्ले झरना भन्दो रहेछ, घोर्ले फल्स रे। अनि टोटली अपरोड हो होइन त्यो ठाउँसम्म पुग्नलाई चाहिँ। अब हामीलाई चाहिँ के अरे वाना बिहिबारेबाट चाहिँ हामीलाई चाहिँ लिड गर्छ हाम्रो प्रवीण ब्रदरले। सो त्यहाँ उसलाई मिटअप गर्छौँ। उताबाट पूर्वेली राइडर ब्रदर पनि आउने भन्दै हुनुहुन्थ्यो। सो अलिकति वेदर राम्रो भयो भने आउँछु भन्दै थियो है। हेरौँ let's see कस्तो हुन्छ आज राइड होइन। आएछ भने भेटौँ न भेटौँ। बाटो चाहिँ एकदम बर्खा लागेर यस्तो छ गाइस, होइन। ओ my ल झरेको छ यार, झन् जोगाउने भएको त। थोरै एउटा त थोरै
के अरे यहाँबाट।
थोरै त्योमा त्यो स्टार्टिङमै बवाल भयो त आज त, के हो। सो राइट गाइज, अहिले चाहिँ हाम्रो वरुण भाइलाई भेटेर हामी चाहिँ होइन निक्लिसकेको छौँ यहाँबाट। वरुण भाइलाई भेटेर अब सुजनलाई तल, सुजन ब्रदर तल छ, अनि उसलाई पनि त्यहाँ मिटअप गर्छौँ। अनि त्यतैबाट हामी चाहिँ अगाडि निक्लन्छौँ। चाहिँ हामी चाहिँ देवकोटा चौकबाट सिधा तल भानु चोकतर्फ झर्दैछौँ है। सुजन भ्लग्सलाई चाहिँ जहिले हामीले चाहिँ पर्खिराख्नु पर्ने, अनि आज उसलाई चाहिँ कुराइदिएको। अनि उसले पनि कल गरेको गरेको छ क्या, अब उसलाई पनि थाहा होस् न होइन पर्खिनेको पीडा कस्तो हुन्छ भनेर। कहिलेकाहीँ यसो मजाक मात्र है गाइज, सिरियसली चाहिँ होइन। सो गाइज फाइनली हाम्रो चाहिँ सुजन ब्रदरसँग भेट भइसकेको छ।
सब एकदम गुड।
के छ, ठिक छ? कस्तो लाग्यो त पर्खिन?
पर्खिनु रमाइलो हुँदो रहेछ। म त पर्खिरहेको छु भनेको त भर्खर आइरहेको छ।
ठिकै छ, ठिकै छ। ल बाइक यहाँ अलिकति उ गरियो, सर्भिस गरेको हो।
अँ, चेन टाइट गरिदिइरहेको छु होइन।
ओके। सो गाइज फाइनली हाम्रो एनपी राज ब्रदरसँग पनि भेट भइरहेछ है।
Thank you guys.
NP Raj Brother ठिक छ ल,
Hello guys. हाम्रो सन्तोषजी नि यता छ, देखाइदिनु न सन्तोषजी, हाम्रो खाँदबारीको डन।
ठिक छ ल। फ्ल्याग पनि बोकेको हो आज?
हजुर
फ्ल्याग पनि बोक्नु भएको? ल ठिक छ, ठिक छ। सो राइट गाइज है, फाइनली हामी सबैजना भेटिसकेका छौँ, केटाहरू अगाडि जाँदैछ। सो राइट गाइज है, फाइनली हाम्रो चाहिँ अपरोड बाटो सुरु भइसकेको छ। अब चाहिँ अपरोड रुट है, अपरोड रुट हुँदै जान्छौँ हामी चाहिँ टोटली। अब चाहिँ यहाँबाट चाहिँ अब एकैचोटि वाना बिहिबारेतिर पुगेपछि चाहिँ हल्का पिच बाटो भेटिन्छ। अब योभन्दा माथिल्लो बाटो पनि थियो होइन, हाम्रो चाहिँ अलिक पेट्रोल लाउनु पर्ने भएको कारणले बाइकमा पेट्रोल थिएन नि त, त्यही भएर यतै झरेको सरासर। अब चाहिँ टोटली अपलोड हुँदै जान्छौँ है। केटाहरू कतिजना लड्ने हो होइन, I don't know. So अब भ्लगमा हेर्दै जाउँ न, भरे फुटेजहरू थाहा पाइहाल्छ, देखाइदिइहाल्छु तपाईँहरूलाई पनि म। सो गाइज है, बाटो चाहिँ अति बवाल छ क्या। यो चाहिँ अपरोड राइडको लागि चाहिँ डर्ट राइडहरू भनौँ न, बवाल हुन्छ डर्ट राइड हान्नु चाहिँ यो बाटोमा चाहिँ। के गर्नु होइन, अब बिस्तारै हान्नुपर्छ त्यो पनि। सो हाम्रो चाहिँ अगाडि भाइ चाहिँ वरुण लवाली भ्लग्स छ है, भाइ एकदम अपलोड राइडर नै हो। ओए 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 ओए, अब यहाँ कन्टेन्ट क्रिएट भयो गाइस, बल्ल कन्टेन्ट राम्रो क्रिएट भयो है।
लडेन होइन, त्यही हो खुसीको कुरा। नलडाउ यार, लडाउँछ यार। अलि उता लगा त, म यहाँ अप्ठ्यारो भयो। सो गाइज जङ्गल राइड है, जङ्गल राइड एउटै मात्र लिक छ है, टक्कसँग एउटै मात्र वेबाट कुदाउने हो। आमा बबाल मजा आउँछ। सो गाइज यो चाहिँ पाँच खपन नगरपालिकाको चाहिँ होक्से भन्ने ठाउँ हो है। हामी चाहिँ अहिले होक्से भन्ने ठाउँमा छौँ। फाइनली हामी चाहिँ होइन लिङलिङ खप्टुवा भन्ने ठाउँ आइसकेको छौँ। लिङलिङ फापुङ पनि भन्दो रहेछ यार, फापुङ के अरे फापुङ भन्दो रहेछ बजारको पुरानो नाम होला सायद, अहिले खप्टुवा पनि भन्छ हाम्रो चाहिँ, खप्टुवा स्कुल पनि भन्छ है। त्यहाँ खप्टुवा स्कुल अगाडि हो हाम्रो साथी घर चाहिँ। अनि त्यहाँ एकछिन बस्छौँ। यहाँ रहेछ, यहाँ रहेछ है साथी चाहिँ। के छ
हेलो, भेष त्यस्तै छ गर्मीले होइन, भ्लगमा नदेखाउन यस्तो नाइटोहरू।
ठिक छ? सो गाइज है केटाहरू सबै रेडी भइसकेको छ, खाना खाएर अब निक्लिन लागेको हामी चाहिँ राइडमा फेरि। सो गाइज राइडमा निक्लिसकेको छ मैले चाहिँ हामी होइन, फेरि राइडलाई कन्टिन्यू गरिसकेको छ मैले चाहिँ। अनि अहिले चाहिँ घाम पनि लागिरहेछ है, वेदर पनि बबाल छ। आज चाहिँ भ्लगिङको लागि चाहिँ पर्फेक्ट भइदियो फाइनली होइन। अघितिर त त्यही हो, वेदरहरू अलिकति ढुम्म ढुम्म नै थियो। आज चाहिँ अनि हामीलाई चाहिँ घोर्ले झरनासम्मको लागि चाहिँ हाम्रो प्रवीण ब्रदरले चाहिँ हामीलाई चाहिँ त्यहाँसम्म लिड गरिदिनुहुन्छ होइन। जाँदैछौँ, हेरौँ गाइज, let's see त्यहाँसम्म कस्तो हुन्छ है त। फाइनली अहिले आएर चाहिँ राम्रो बाटो आइयो, यता चाहिँ राम्रै बाटो रहेछ होइन। यो चाहिँ अब माथि के अरे वाना बजार भन्छ, सरी बिहिबारे लिङलिङसम्म चाहिँ, बिहिबारे लिङलिङ सही छ है। त्यहाँ केटाहरू पुरा कराएर रहेछ, के नै भएछ नि। सो बिहिबारे वानासम्म चाहिँ बाटो यस्तो बाटो छ, पिच बाटो, त्यहाँबाट चाहिँ फेरि अपलोड नै हो। अति बवाल छैन गाइज, केटाहरूले रन गएको हेर न फेरि। दुईवटा बाटो छ है, हामी कताबाट जाने I don't know, मलाई पनि थाहा छैन राम्ररी। एकछिन न सोधौँ न, उनीहरू आओस् न, कुन बाटो जाने, यताबाट? ल यो हामी चाहिँ लेफ्ट साइडबाट रहेछ है, लेफ्ट साइडबाट जाने र यता चाहिँ मेन बजार रहेछ, बिहिबारे बजार चाहिँ यता अरे है। हामी चाहिँ यता नगरपालिका पनि यता रहेछ, बिहिबारे पाँच खपन नगरपालिका छ नि जुन, यो यतै नै हो। सो गाइज यो चाहिँ बिहिबारे वाना, पाँच खपन वाना बजार है, वाना बजार अरे, पाँच खपन वाना बजार। बजार एरिया चाहिँ अलिअलि पिच रहेछ, दामी रहेछ है त्यो पनि पिच पनि। सो बवाली वरुण भ्लग भाइ जाँदैछ है बिस्तारै बिस्तारै। ए कहाँ गइरहेन नि त, नर्मलै रहेछ त हौ बाटो त नि। भयो भयो चल्यो चल्यो। बाटो चाहिँ हल्का हल्का हिलो रहेछ है। अब यो यतातिर ठिकै छ, यतिको हिलो त चल्छ होइन। अब योभन्दा हिलो भयो भने चाहिँ अति बिग्री हुन्छ फेरि। आज चाहिँ मेरो चाहिँ होइन माइक प्रब्लम भएको हुनाले अलिकति माइक बिग्रेको कारणले चाहिँ अहिले चाहिँ मैले आफैले होममेड बनाएको छु माइक चाहिँ। अनि कस्तो आइरहेछ होइन भोइसहरू मलाई थाहा छैन। सो गाइज है आज चाहिँ एउटा गुड न्युज पनि छ है, गुड न्युज छ, फाइनली ड्रोन पनि बनेछ है। अनि डिजीले मलाई फोन गरिरहेको थियो अघि, अनि त्यो डिजी कम्पनीले फोन गरिरहेको थियो, अनि तपाईँको ड्रोनहरू बनिसक्यो है भनेर यताउता खबर गरिरहेको थियो है। ठिकै छ, अब चाहिँ भ्लगहरू अलिक झन् राम्रो कन्टेन्टको साथमा आउँछ है। यो तलबाट कता जान्छ अरे? 12-20 होइन, यताबाट चाहिँ घोर्ले झर्ना। सो अगाडि चाहिँ प्रवीण ब्रदरहरू चाहिँ अगाडि गइसकेको छ है। अब चाहिँ जुका लाग्छ गाइस यहाँबाट चाहिँ उता चाहिँ, किनभने ओभरै यस्तो क्या गाउँ आयो नि त, अलैँची बारै अलैँची बार छ, अनि त्यस्तो भएपछि त अब यसै जुका लाग्ने त स्योरै हो नि त, कन्फर्मै हो नि त। घारी नै जङ्गल घारी छ त, अब जङ्गल घारी मात्र हो कि हो बाटो त। आमामा यार घोर्ले झर्ना कहाँ हो है?
यो रोडै रोड गएको गर्ने यो रोड नछोडिकन माथि पुग्छ त्यस पछाडि।
माथि जानुपर्छ चाहिँ। तिमी कहाँ हो?
टाढो छ।
तिम्रो घर कहाँ हो?
यहीँ हो।
यहीँ हो? गोरु चराएको अहिले? तिमी गएको छौ त्यहाँ? कतिचोटि गएको छौ?
म दुई तिनचोटि गएको छु।
हो र?
ल हामी गएको ल, हेर्न आएको। ओए निकै माथि भन्छ त यार, अझै हाइट माथि नै छ अरे त, अझै उँभो पो जानुपर्छ भन्छ त यार। पेट्रोलले धान्छ के भने गाइज है। ठाउँ चाहिँ अब अलिकति लेकै रहेछ, अनि माथि माथि देख्न सक्नुहुन्छ है क्लाउडहरू है, बफाल अलैँची बारहरू यताउता। यो अलैँची बारहरू यताउता देख्न बित्तिकै मलाई चाहिँ होइन हाम्रो पुरानो गाउँहरूको त्यो खसु जस्तो याद आउँछ र अलिकति के अरे फ्रेस लाग्छ क्या वेदरै मलाई चाहिँ। ओए ठोक्यो यार, ओइ भाइ निक्ल्यो त। भाइ त्यहाँ यहाँ बाटो अलि अप्ठ्यारो रहेछ यार। ए गिद्दिर कुदाइन्छ भने। ओए ओए ओहो डिलको ठाउँ छ है सर यस्तो पाराले त।
अलिकतिले
अलिकति ल्यायो फुल धन्न मार्दैन छ त्यहाँ, फुल भाँचेको भए तिमीलाई फुलतिर आउँथ्यो त्यहाँ, दुईजना भ्लगर झर्थ्यो त्यहाँबाट।
ग्यामनाङ फुलसुल मारेर
कडा गुडाइदियो निकाल लिएर। सो गाइज है यतातिर चाहिँ बाइकै आएको देख्दिनँ, बाटो पनि छैन। ओए के हो खोला छ त यार, बाढी आइरहेछ के हो, सकिन्छ त लान। सो गाइज है अहिले चाहिँ हामी यहाँ खोला तर्नको लागि चाहिँ अप्ठ्यारो भएर यहाँ बाइक अब कसरी तर्ने भनेर चाहिँ यहाँ यस्तो प्लान गर्दैछौँ, हेर्दैछौँ है। यहाँबाट बाइकहरू अप्ठ्यारो भइरहेछ तार्न चाहिँ, खोला अति ठुलो रहेछ क्या भाइ। हेरे हो त्यो चेक गरे, त्यो चेक गरे, ठाउँै चेक गरे सबै। ढुङ्गा छैन, ठुलो ढुङ्गा छ, अलि उँधो उँधो अलि उँधो। सो गाइज अब चाहिँ हामी यहाँबाट तार्छौँ है, बाइक रेडी गरिसकेको तार्न लागि। धेरै उँभो नलग न, धेरै उँभो नलग, माथि ढुङ्गा छ अरे। ओए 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 साइलेन्सरमा पानी बस्यो, छिटो छिटो, कोही त्यहाँ अठ्याउनु जाऊ न। ओ बाइक बगायो, बाइक बगायो, ओ बाइक बगायो, छिटो तान केटा। ओ बाइक बगायो, ओ आम्मा झन्डै बगाइदियो यार। सो गाइज ल्याइसकेको छ है। ल ल ल छिटो छिटो लिएर आउन, हुन्छ बिस्तारै बिस्तारै लिएर आउन। ओए ल ल ल त्यत्रो छौँ यार, सकिन्छ होला नि त हौ। ल ल ल ल ल ल ल ल्याउन मुला बढाएर न छिटो, साइलेन्सरमा पानी छिर्छ। पछाडि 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 तान न भन्छु। अलिक पछाडि तान छिटो।
तानो तानो न यार, तानो न यार।
ल ल ल अब त हुन्छ ल हौ, अब हुन्छ ल, स्टार्ट गर त।
अब एकछिन अझै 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 पछाडि, अझै पछाडि, अझै
अझै अझै डुबि नै रहेछ साइलेन्सर। अझै अझै के बिग्न ल म्याप छिटो तान न।
अझै पछाडि।
हुन्छ हुन्छ यति भए हुन्छ। यो स्टार्ट गर त, स्टार्ट गरिहाल छिटो। ल ल ल let's go let's go let's go. ल ल ल हान्दैछौँ, जाउँ न। हिँड हिँड हिँड।
चढेर जानु।
स्टार्ट गरे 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 स्टार्ट गर, चढेर स्टार्ट, चढेरै हुन्छ, लोड हुन्छ नि त। बटाएर अलिक हुन्छ र एकमा लगाएर। ओए छिटो बटाएर, ओए छिटो बटाएर, ल ओए तान छिटो गर।
ए तान न तान।
ओए ओए पकाउँछ, पकायो, ओए ओए पकायो। सबै भिज्यो।
अब त बिस्तारै
आयो तिम्रो पालो ल यार,
माथि माथि फेरि अघिको जस्तो उचालिहाल्नुपर्छ क्या भाइ।
इन्जिनतिर असर त पर्दैन होला नि त हौ। उचाल उचाल छिटो उचाल बाइक केटा उचाल, अगाडिको ब्रेकलाई उचाल,
ब्रेक म लाउँछु। उचाल सबैजनाले। पछाडिको जाने हो। ब्रेक लगाउनु पर्छ।
पछाडिको ब्रेक त्यो ल, त्यो उँभोपट्टि थिएछ त राजा।
पछाडिको ब्रेक अगाडिको ब्रेकले त के गर्नु त? ल ल ल
उचाल
जुरुक्कै माच्ने।
भाइ ओए एकछिन एकछिन छोडिदिइराख है। सो राइट गाइज है, कति 2 घन्टै भयो होला हामी चाहिँ यहाँ बाइकलाई बनाएको, बाइक बनाए आउँदा पनि भएन है। अनि के अरे कार्बोरेटरमा पानी छिरेको हो कि क्या हो के हो है, I don't know. अब हामी चाहिँ यहाँबाट चाहिँ एउटै बाइकमा 3-3 जना गरेर जान्छौँ, दुःख सुख अब गरेर त्यो ठाउँ त डेस्टिनेसन त पुग्नै पऱ्यो नि त होइन। अब त्यतिर आएर अनि के गर्ने होइन, बिजोग भयो है, केही छैन गाइज। अब माथि गएर झरनाहरू चाहिँ हेरौँ कस्तो छ होइन, त्यही हो। एकदम हामी अहिले चाहिँ बिजोगमा छौँ है, धर्म सङ्कटमै परियो है गाइज।
अनि के
नसक नि।
औ यसो गरौँ न,
सो गाइज त्यही हो है, एउटै बाइकमा 3 जना एडजस्ट गरेर जान्छौँ। अनि भरे चाहिँ यो बाइकलाई चाहिँ होइन माथितिर भयो भने केही सामान रहेछ भने अब डोरी लाएर डोरीले तानेर हामी चाहिँ वर्कसपसम्म, वर्कसप के अरे वर्कसप पर कहाँ छ अरे वानामा गएर चाहिँ देखाउँछौँ। त्यही हो गाइज, दुःख सुख अब जाँदैछौँ है, हेर्नु चाहिँ हेर्नु ल लास्टसम्म है भ्लग चाहिँ।
गाह्रो छ गाह्रो छ,
गाइज है के गर्ने समस्यामा परियो, अब यसरी नै एडजस्ट गरेर जाँदैछौँ है। अगाडि पनि केटाहरू 3 जना जाँदैछ।
जाने अब जाने
राम्रो बाटो हटाउनु चाहिँ फेरि।
भाइलाई त यो त ठोङ्दो रहेछ नि त।
यहीँ तान जस्तो लाग्दैन।
सो गाइज है अब बाइक चाहिँ कहीँ छोडेर गएको छ होइन, त्यस्तो केही नहोस्, त्यही हो।
ओ म्याम, अनि म बस्ने मान्छे चाहिँ अगाडि ट्याङ्कीमा पुगिसकेँ एकछिन ल।
म्यान म्यान
बिस्तार है बिस्तार है,
एडजस्ट गर्दैछौँ है गाइज।
एकदम बिस्तारो।
सो गाइज है एकदमै ट्रबलमा परेको छ, अब के भन्ने होइन, बिजोगले गइरहेको छौँ। माथि पुग्दाखेरि अब पुग्नुपर्ने डेस्टिनेसन चाहिँ त्यो माथि रहेछ है, देख्न सक्नुहुन्छ ऊ त्यो माथि क्लाउड लागेकोतिर क्या, अनि त्यस्तो माथि पुग्नुपर्ने छ है। अनि त्यहाँ पुग्दाखेरि अनि के भन्ने, अब रात परिगयो भने चाहिँ नि के फुटेज कस्तो आउला र, के गएको नगएको एउटै अर्थ हुने जस्तो छ है। केही छैन, दुःख सुख गइँदैछ होइन। अब यहाँ मोबिल लाउने एकछिन, बाइकमा चेनमा मोबिल लाउँछौँ, सो एकछिन लाएर फेरि हामी अगाडि बढ्छौँ।
मान्छेको पनि लाउँदैन।
केटाहरू बिजोग भइरहेछ है, भोकले फाँक न पसल छ है, आमामामा अति बिजोग भइसक्यो, पसलहरू एउटा केही रहेन क्या यो ठाउँमा। सो अब हामीलाई अगाडि थाहा भएको भए त, यस्तो थाहा भएको त केही खानेकुराहरू बोकेर आइन्थ्यो नि त, अब केही पनि छैन, अब यत्तिकै जाँदैछौँ होइन, केही छैन गाइस। हामी के अरे हामीले भन्छ नि अगाडि अब भनेर आएको डेस्टिनेसन चाहिँ हामी पुगेरै छाड्ने हो होइन। ए यो ठाउँमा चाहिँ होइन मान्छेहरू पनि कमै आउँदो रहेछ क्या। अनि अहिले यो मोटरसाइकल पनि के अरे मोटर बाइकहरू पनि खासै चल्दैन रहेछ यो ठाउँमा चाहिँ। अनि मान्छेहरू पनि आश्चर्य मानिरहेछ क्या होइन, ल कसरी आएको भनेर क्या अचम्म मानिरहेछ।
जाउँ लु। ओ घोच्यौ यो के हो बिचको
आश्चर्यजनक कोही छ यहाँ।
ल वाले वरुण भ्लग्स भाइ, हाम्रो आजको राइडर
मिल्दैन खिच्नु।
do or die भएर हाम्रो सुजनले चाहिँ होइन यहाँको काँक्रा थिप हानेर काँक्रा टिपेछ है, पहेँलो रहेछ काँक्रा पनि। ओए मान्छेले देख्यो भने मार्ला तिमीलाई के गरेको,
मैले चाहिँ म पैसा दिन्छु गाइस अहिले उहाँको उयोलाई।
म बाँच्न चाहन्छु हो। कहाँ रहेछ? सो यत्रो ठुलो काँक्रा थिप गरेर भागिसकेको छ हाम्रो केटाहरू चाहिँ।
मैले केटाहरू बचाउनुको लागि है, मान्छे भोकले मर्नु लाग्यो, त्यही भएर बचाउनुको लागि हो।
थिपर म्यान वाइ। सो यस्तो ह्यान्डसम छ तर है, काम भनेको चाहिँ यस्तो गर्दो रहेछ अरे क्या। गाइज बाटोको अवस्था चाहिँ यस्तो छ है, आमा के हो यो बाटो, खोस्टा बाटो रहेछ नि त। भोकले फाँक भइसक्यो हाम्रो भाइ। अगाडि छ सुजन भ्लग्स, आम्मो क्या दामी देखेको भाइ है है विदाउट एडिटै। आयो नि यो जिन्दगीको गोरेटेमा। भाइले फेरि कता भाइ माथिल्लो नलाऊ है तल लाऊ भन्दैछु, लिक त ओभर गिदी लाग्छ।
जिन्दगीमा
खेल्नु पर्दैन।
बवाल छ नि यार वेदर त, वाह। सो राइट गाइज है, फाइनली हामी एउटा घर भेटेको छौँ यहाँ। अनि यहाँ चाहिँ खाजा खाने भन्ने हो होइन, खाजा छ अरे अलिकति, अलिकति खाजा खाएर हामी फेरि यहाँबाट चाहिँ अगाडि बढ्छौँ। अनि यो ठाउँको नाम चाहिँ कुसुवा अरे।
पाँच कफन कुसुवा हो यो चाहिँ है। अब यहाँबाट चाहिँ हिँडेर जाने भने चाहिँ एक घन्टा जस्तो लाग्छ अरे, तेर्सै तेर्सै रहेछ बाटो चाहिँ त्यो झर्ना पुग्न। तर आज दिन चाहिँ ओभर टाइम पनि ओभर गइसक्यो है, अहिले 4 बजिसक्यो बेलुकाको। अब त्यहाँ पुग्दा कस्तो हुन्छ है, फुटेजहरू बाद धोका दिने हो, अब हेर्दै जाउँ, let's see है गाइज। सो गाइज है अहिले चाहिँ हामी खाजा खाइसक्यौँ अनि एकदम दामी क्या, घाम पानी भएर रेनबो पनि कस्तो बबाल देखिरहेछ है। हामी जानु भने चाहिँ त्यता नै हो डेस्टिनेसन चाहिँ होइन, त्यो पर रेनबोदेखि लागेको थियो उता पर अनि घरहरू अलिअलि भएकोदेखि उता हो क्या। बबाल छ है गाउँघर यस्तै हो, अति बबाल लाग्ने क्या मलाई यो भाइब चाहिँ ओभर दामी लाग्छ क्या।
A few moments later.
छाता ओढी ओढी केटाहरूले चाहिँ मोटो भ्लग गरिदिरहेछ है।
बाइकमा पनि अब छाता ओढेर क्या नयाँ जमाना।
ओइ के हो यार, बोलिन्छ राम्रो आउँदैन भने।
तेरिका
सो अब चाहिँ तेर्सो तेर्सो बाटो रहेछ है।
आज चाहिँ जसरी भए पनि हामी घोर्ले झरना पुगेर छाड्ने हो।
बबाल बबाल।
बिस्तारै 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 बिस्तारै।
फाइनली घोर्ले झरना जाने बाटो चाहिँ भेटिसकेको छौँ हामीले। यो दुईवटा बाटो रहेछ है, यता चाहिँ यता माथिल्लो बाटो पनि जाँदो रहेछ होइन, यता माथिल्लो बाटो पनि जाँदो रहेछ। तर हामी चाहिँ यताबाट जानुपर्छ गाइस, यता तल्लो बाटो जान्छ है।
होइन त भगतसँग हिँडेपछि क्या अब बाइकले थिचेर मर्न आँटिसकेको हुन्छ होइन।
गोठी खान्छ यहाँ त।
साथी चाहिँ क्यामेरा थिचेर साथी एक्सिडेन्ट भएको छ, कन्टेन्ट पायो नि त होइन, कन्टेन्ट पायो, एक्सिडेन्ट भएको छ किच्याएर हेर्नुहोस् त ह्याप्याक ह्याप्याक भएको।
साथी एक्सिडेन्ट भइरहेछ भनेर हेर्छ नि।
त्यस्तो हुँदैन कान्छा, कसम त्यस्तो हुँदैन। ए अघि आएको बाटो त्यो तल होइन, हामी ऊ त्यो तल है।
तिम्रो बाइक त
मेरो बाइक गाइस त्यो तल छ है, त्यो तल छ यार।
गइदियो कहाँ कहाँ आउने बाइक त।
त्यो दाना बगाउनु गरेपछि हो क्या।
यता हाम्रो राजा लवली ब्लग्स।
हेलो हेलो,
फाइनली हामी चाहिँ अब यो के अरे घोर्ले झरना यार, के हो यार घोर्ले झरना नि बोर्डै, ओए बोर्डै पुरै स्क्र्याच स्क्र्याच छ यार बोर्डैमा।
हामी चाहिँ साथीहरू होइन ऊ तलको बाटोबाट आएको, बाइक चाहिँ खोलामा बिग्रियो होइन।
जङ्गलै जङ्गलको बाटो हुँदै यतासम्म आइपुग्यो। अब चाहिँ फाइनली हामी चाहिँ आइपुग्नु लागेको छौँ डेस्टिनेसन चाहिँ। आम्मामा यति साह्रो भइसक्यो है।
पुल देखियो गाइस, फाइनली पुल देखियो।
आम्मामा पुल देखियो ओए यार,
पुल तर्नुपर्छ अझै, पुल तरेर उताको डाँडामा अझै आमा
हो र त्यो परेको पुलबाट पनि उतै कसम। What the hell man, अझै ब्रो उयो पुलबाट पनि उतै अरे क्या।
म त यतै
उफ सो गाइस पानी परिरहेछ तर डेस्टिनेसन अझै पुगेको छैन है। पानीले ओभर कुट्यो, अघिसम्म घाम लागिरहेको थियो। यो चाहिँ बस्ने ठाउँ रहेछ होइन। अब एकछिन त्यो बस्छौँ आराम गरेर, फेरि एकछिन बसेर चाहिँ रेस्ट गरेर चाहिँ फेरि अगाडि निक्लिन्छौँ है गाइस। केटाहरू पनि आउँदैछ पछाडि, पर्खिनु पऱ्यो नि त। सो गाइस है पानीले लुत्रुकै बनायो होइन, अनि फाइनली डेस्टिनेसन पनि आइसक्यो है। डेस्टिनेसन आएको अनुसारको प्रतिफल पनि पाइएला जस्तो छ है।
राम्रो बनाएको छ।
देख्न सक्नुहुन्छ गाइस, अति बबाल है, बबाल पुल बनिरहेछ है। आमामामा यार, वा बबाल सही छैन गाइस, पुल रहेछ है, अति बबाल यो देख्न सकिन्छ है। आमामामा ओए गाइस बबाल आमामामा यति हेर्नको लागि यार कहाँबाट आउनु पर्यो यार हामी। यता पनि यस्तो यस्तो पानी झरेको छ है, बबाल रहेछ। यहाँबाट झऱ्यो भने चाहिँ तल रहेछ सिधै गाइस। सो गाइज अब चाहिँ हामी है तलै गएर हेर्छौँ यसलाई चाहिँ झर्नालाई। अब तल चाहिँ ओभरै पानी परिरहेछ पर्न चाहिँ होइन। सो तल जाने बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ है, सिधै तल तल नै रहेछ है, बिस्तारै बिस्तारै जानुपर्छ। ठिकै छ, केही छैन, यतिकै त अब यत्रो आएपछि त आउनै पऱ्यो होइन, तल पनि जानै पऱ्यो। तर बबाल रहेछ यार, जुका पनि लाग्दो रहेछ यो समयमा चाहिँ अलिकति समर सिजनमा चाहिँ है। केटाहरू चाहिँ यहाँ अलरेडी आएर फुटेजहरू लिइरहेछ है। अघि बसेको पुल चाहिँ हाम्रो यो माथि हो क्या, त्यहाँबाट खिचेको चाहिँ पुल पनि बनाइदिएको रहेछ, अति बबाल दिएको रहेछ है।
अर्को पनि सानो छ।
सो गाइस देख्न सक्नुहुन्छ है, आमा
मैले अघि त भनेको यहाँ चिलिक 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 गरेको छ भनेर
छ्या
ए झरो भित्र झरो झरो।
भित्र झरो जुत्ताबाट निकालेर जान्छ। छ्या खुन खाएछ नि कान्छा कति, हेर हेर आमामा खुन खाएको कान्छाको, कान्छा खुन खाएको हेर न केटा हो। ओए यार जुगाले यति खाएको हेर न क्या कसलाई झरेछ म्या, अति खुन आयो यार।
ओए सो गाइज अब मेरो पाला पनि जुगा के लाउँछु है। यतापट्टि हेरौँ कतिवटा छ, यतापट्टि छैन क्या, छैन यतापट्टि छैन, यता हेरौँ है। ओ म्यान, ओहो कतिवटाले हानिरहेको छ मलाई। ए आमामा हेर यस्तो ताना निक्लिने हो क्या। आज कस्तो भयो त ट्रिप? अलराइट गाइज है, अब आजको राइड कस्तो भयो त मेरो गाइजहरू, मेरो राजाहरू?
एकदम बवाल भयो होइन, तर आउनुको लागि हामीले केही कठिनाइहरू सर्नुपर्ने हुन्छ।
हो
हामीले बाटो अप्ठ्यारो भयो भने हामी दाजुभाइहरूसँग मिलेर रमाइलो गर्दा आइयो।
ओके। अनि युवराज भाइ कस्तो लाग्यो त?
एकदम बब्बाल रमाइलो है, ठाउँ पनि बब्बाल रहेछ है, सब हरियाली है, एकदम बब्बाल छ है, सब ठिक छ, दामी।
ए छ नि त। हो ल ल। अनि प्रवीण ब्रदर कस्तो लागिरहेछ?
हेलो, एकदम रमाइलो लागिरहेछ है। अब ब्रोको चाहिँ हल्का अब बाइक खेल्न जानुपर्ने भएछ।
ठिक छ। ओके। अनि
Hello brother,
NB blogs कस्तो लागिरहेछ त?
NB vlog, NP ब्लगलाई एकदमै बबल लागिरहेछ गाइज होइन।
यो
यो नेचुरल झर्नामा हामी रमाउँदाखेरि यो पानी परेको, पानीले कुटेको, बाटोमा जुकाले खाएको, उकालो हिँडेको, चार पाउले सबै कुरा भ्यू लिएर चाहिँ एकदमै इन्जोय गरिरहेछौँ। Let's see guys.
Okay. यो सिजन ब्लग्स केही बोल्दैनौ न यहाँ मेरो भ्युवर्सलाई लास्टमा।
एकदम बबाल रहेछ होइन यो ठाउँ चाहिँ, आउनु होला सबैजना। आउनु कठिनाइ भए पनि तर राम्रो छ। लास्टमा चाहिँ एकदम बबाल हुनेछ है। एकदम भिजेर लुत्रुको भएको छु, बाइक बिग्रेछ हाम्रो सरको, तर त्यो बाइक बनाएर लान्छ है।
ओके गाइज है, फाइनली हामी चाहिँ अब यो ठाउँमा आएर चाहिँ रमाइलो पनि गऱ्यो, फोटोसोटो पनि खिच्यो, अति रमाइलो रहेछ, बवाल रहेछ है। पाँचथापा नगरपालिकामा चाहिँ पर्दो रहेछ यो चाहिँ होइन। अनि लोकेसन चाहिँ बाटो आउँदाखेरि चाहिँ अलिकति अफरोडै हुँदै आउने रहेछ। अनि त्यो ठाउँ ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ है। ती समस्याहरू चाहिँ झेल्दै आउनु सक्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसको चाहिँ अन्तिममा चाहिँ प्रफिट चाहिँ मजाले लिन सक्नुहुन्छ गाइज है। त्यही हो है। अनि आउनु सक्नुहुन्छ राम्ररी, अनि आएर इन्जोय गर्न सक्नुहुन्छ गाइज है त। अब हामी पनि यति भन्दै होइन यहाँबाट ब्याक हुन्छ। भ्लगहरू पनि अति नै लामो भइसक्यो है, त्यही भएर आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिउँ है। त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने च्यानलमा। त्यही हो, सपोर्ट गरिदिइराख्नु होला, माया गरिदिइराख्नु होला, अझै राम्रो राम्रो भ्लगहरू ल्याउँदै आउनेछु है। त्यही हो गाइज है त। अब नेक्स्ट भ्लगमा भेटौँला। See you next vlog, bye.